हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिकामा उपस्थित भइसकेको छु र आज चाहिँ विशेष गरी म यो बतासे डाँडामा घुम्न आउने क्रममा चाहिँ यो बतासे डाँडाको सबै चिजहरू चाहिँ तपाईहरुलाई म यो मेरो भिडियो मार्फत सेयर गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो बतासे डाँडा चाहिँ कस्तो रहेको छ त, के के कुराको त्यहाँ सुविधा रहेको छ, त्यो बतासे डाँडालाई कसरी संरक्षण गरिएको छ, सम्पूर्ण चिजहरू चाहिँ म तपाईहरुलाई आज भिडियोमा देखाउने छु। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। तपाईहरुको लागि आज म बतासे डाँडा फुल्ली देखाउने छु। वाउ गाइज, हेर्नु त यस्तो दामी डाँडा छ। त्यस्तै बतासे डाँडा, बतास आएको आएको गर्छ अरे। आज चाहिँ बतास पनि आएको छैन, यो साथ दिएको होला हामीलाई। हेर्नुहोस् त बतासे डाँडामा बतासै छैन। ल है गाइज, बबाल तरिकाले हामी चाहिँ ट्याक्क पारेर म चाहिँ होइन यस्तो ओह्रालो झर्दैछु। तपाईँहरूलाई म फेस रिभिल्स गर्दिनँ भन्दै थिएँ होइन, तर अब गर्नै पर्ने अवस्था आयो कि, किनभने अब आफ्नो अनुहार नदेखाइ त बस्नै नसकिने भयो। यो कुचेको अनुहार भए पनि गाइजहरूको लागि यसो अब यहाँको सबै कुराहरू, विशेष गरी यहाँ तपाईँहरूको डाँडा काँडा एकदम अर्ग्यानिक नेचुरल्ली प्राकृतिकले बनाएको यस्तो सुन्दरतालाई हामीले कहिले पनि मेट्नु हुँदैन। त्यस्तो भएको कारणले गर्दा यस्तो ठाउँमा हामी यसरी घुम्न आउनु पाउँदा चाहिँ गर्व लाग्छ कि यहाँ नेपालको अधिकांश नेपालीहरू, यहाँको स्थानीयहरू त कति सायद यो ठाउँमा आएर यसरी इन्जोय गर्नुभएको छैन। हिँड्नु त भएको होला, तर यस्तो उकालो देखिसकेपछि हेर्नु त यस्तो उकालो, छ्यामा यस्तो कस्तो उकालो बाटो, यो उकालो कसरी हिँड्ने यो भनेर तपाईँहरूले भन्नुभयो होला। पक्कै पनि मलाई त्यो तपाईँहरूले यो भन्नुभयो जस्तो लागिरहेछ होइन, तर म चाहिँ एकदम इन्जोय गरेर यो बाटोलाई आनन्द लिइरहेको छु, किनभने पथमार्गलाई हामीले यसरी जोगायो भने यहाँनिर जे होस् यस्तो ठाउँलाई चाहिँ हामीले बचाउन सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि है रमाइलो गर्दै तपाईँहरूलाई म आजको यो बतासे डाँडा र अब भन्ज्याङ तल झर्दैछु, त्यहाँको बजारतिर सबै कुराहरू यसो छट्टफुट्ट देखाउँछु है गाइज। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पुरा पथमार्ग मात्र सेयर गर्दैछु, डाँडाकाँडाहरू सबै सेयर गर्नेछु, अरू म केही सेयर गर्दिनँ। यहाँ भएको चिज यही मात्र छ। यसलाई ड्रोनले हान्दाखेरि चाहिँ अझै एकदम बवाल हुन्थ्यो, किनभने मेरो ड्रोन बिग्रेर योपालि ल्याउनु पाइनँ गाइज होइन। तपाईँहरूलाई थाहै छ मेरो ड्रोन बिग्रो भनेर तपाईँहरूलाई मैले पहिला पनि भिडियोमा सेयर गरेको थिएँ। अब नेक्स्ट टाइम आउँदा चाहिँ फेरि आफ्नो जन्म गाउँ आइहाल्यो भने तपाईँहरूले त्यतिखेर चाहिँ म आफ्नो गाउँठाउँको र मैले यात्रा गरेको सम्पूर्ण चिजहरू तपाईँहरूलाई मैले भ्लगिङ भन्दा पनि ड्रोनबाट तपाईँहरूलाई म सेयर गर्नेछु। अहिले चाहिँ अब के गर्ने, यस्तै भए पनि हेरिदिनु होला, मन पराइदिनु होला। उहाँ तल घर रहेछ, त्यता तलतिर यता बस्तीहरू पनि। बतासे डाँडा चाहिँ घुम्नैकै लागि, भिडियो बनाउनुको लागि चाहिँ मेरो यो पहिलोचोटि भएको कारणले गर्दा अलिक म यो ठाउँतिर अनौँ नै छु। अब अगाडि बढ्दैछु है। यहाँनिर दामी बस्ने ठाउँ बनाउनु भएको रहेछ, हेर्नुहोस् है, यस्तो दामी छ है। तर यहाँ चाहिँ भत्किसकेछ, यसलाई मेन्टेन्स गर्न जरुरी छ। हेर्नु होला है, वा यस्तै चिजहरू मात्रै म तपाईँहरूलाई देखाउँछु। आज म फेस रिभिल पनि गर्दिनँ होला तपाईँहरूलाई, तपाईँहरूलाई थाहै छ मेरो कुचेको अनुहार। अनि अब यी किन हेर्नुहोस् है, वा यस्तो ठाउँमा तपाईँहरू घुम्न आउने कि नआउने? तपाईँहरू यताकै जनताहरू, यताकै बासिन्दाहरू चाहिँ होइन, लोकल टुरिस्टहरू, तपाईँहरू भिजिटरहरू त 100 चोटि आइसक्नुभयो होला यस्तो ठाउँमा है। वा हेर्नुहोस् है, यस्तो बवाल छ कि म त फर्स्ट टाइम हो, तर यो डाँडाहरू चाहिँ आजभन्दा केही वर्ष अगाडि पनि धेरैचोटि देखेको, तर यसरी पथमार्गहरू चाहिँ बनाएको थिएन त्यतिखेर चाहिँ, अहिले चाहिँ बनाइएको रहेछ। यता तलतिर बस्ती छ, पुरा घरहरू मैले देखिरहेको छु, तपाईँहरूलाई त अब भिडियोमा देखाउनु सकिनँ। अनि यता तलतिर अब हाम्रो यात्रा यता अगाडि हुनेछ है ट्याक्क। अब मेरो फेरि यात्रा कन्टिन्यू तपाईँहरूलाई पथमार्गै पथमार्ग यसरी हो, यस्तो हुनुपर्छ कि गाइज। पथमार्ग भनेको जुन चाहिँ मैले तपाईँले अघिल्लो भिडियोमा पनि जुन चाहिँ हाम्रो यो ओख्रेको माथि दाबुङ पथमार्गको कुरा गर्दाखेरि त्यहाँनिर टेम्के डाँडालाई कसरी ध्वस्त गरियो, त्यहाँको डाँडासम्म चाहिँ रोड पुऱ्याइयो भन्ने बारेमा पनि मैले तपाईँहरूसँग आफ्नो प्रतिक्रियाहरू राखेको थिएँ, तपाईँहरूलाई कस्तो लाग्यो हो? यहाँ म त्यही अनुसार त्यही सिलसिलामा फेरि पनि म यो बतासे डाँडा घुम्नु आउने क्रममा चाहिँ पथमार्ग चाहिँ एकदम राम्रो तरिकाले यसलाई मेन्टेन गरिएको छ। तर यता चाहिँ अब झारहरू पनि उम्रेको अवस्था छ। यसलाई चाहिँ अब फेरि आगामी आउने दिनहरूमा र यहाँको स्थानीय जनताहरूले यसलाई पक्कै पनि संरक्षण गर्नुहुन्छ होला भन्ने अपेक्षाका साथ म अगाडि बढिरहेको छु। यसरी नै त्यो हाम्रो टेम्के डाँडालाई नै त्यति बेला नै यसरी एउटा पथमार्ग बनाइएको भए सायद त्यो टेम्के डाँडा अझै पनि सुन्दरता हुन्थ्यो, पर्यटनहरू अझै पनि भित्रिन्थ्यो होला भन्ने मेरो मनदेखि सोचाइ तपाईँहरूको के लाग्छ? र यसरी नै हाम्रो अहिले चाहिँ बतासे डाँडाको यो पथमार्ग चाहिँ एकदम राम्रो तरिकाले बनाउनु भएको रहेछ र केही कुराहरू अझै पनि यहाँनिर भत्किरहेको छ, यसलाई मेन्टेन्स गर्नुहुन्छ होला भन्ने म अपेक्षाका साथ आज म तपाईँहरूलाई खत्रै देखाउनेछु। हेर्नु होला, यताको गाउँहरू पनि एकदम सुन्दरताले भरिपूर्ण भएको छ एकदम। हेर्नुहोस्, यस्तो डाँडाको छेउमा यसरी घर आनन्द, रोडहरू पनि छ, सुविधायुक्त छ। तर यो रोड चाहिँ पिच कहिले होला त? रोड पुगो, बत्ती पुगो होइन, स्कुलहरू त छँदैछ। र एउटा कुरा गाउँको अलिकति नेटको इन्टरनेटको अलिकति असुविधा छ, यसलाई चाहिँ तपाईँहरूले यो वाइफाईको तार चाहिँ बिछाइदिए अझै यहाँको स्थानीय जनताहरूलाई अझै पनि सहज हुने थियो। प्रत्येक घरले वाइफाई जडान गरेर चाहिँ देशमा के के भइरहेछ भन्ने कुराहरू न्युजदेखि लिएर सबै कुरालाई राम्रो तरिकाले सदुपयोग गर्नुहुने थियो कि भन्ने मेरो अपेक्षा रहेको छ। हैटेरी, किनभने अहिले गाउँ गाउँमा कति अब टावरहरू एनसिएल एनटिसीको टावरहरू पनि त्यति देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि राम्रोसँग आफ्नो आफन्तहरूसँग भयो होइन, आफ्नो अब बाबुआमासँग अब आफ्नो छोराहरूलाई होइन, कतिको छोराहरू चाहिँ वैदेशिक रोजगारको लागि विदेशतिर दुःख गर्न गएको अवस्थामा होइन, आफ्नो बाबुआमासँग परिवारसँग कुरा गर्नको लागि त्यति राम्रो नेटले नटिपेको हुँदाखेरि धेरै समस्या पनि भएको छ। यसलाई चाहिँ अब अझै टावरहरू पनि अझै जडान गरिदिए राम्रो र वाइफाईको सुविधाको लागि चाहिँ यहाँनिर तारहरू बिछाइदिए, पोल पोलमा तारहरू बिछाइ अझै राम्रो हुने थियो भन्दै अहिले चाहिँ बतासे डाँडाको यो चुचुरोमा कपल्स बस्ने ठाउँ होला, जोडी ढुक्कुर किन होला भन्दै हेर्नुहोस् त, वाह यस्तो ठाउँ छ, आमामामा वाह, हेर्नुहोस् है। होला यताको बस्ती चाहिँ निकै राम्रो रहेछ, सुन्दर। गाउँले जीवन भनेको यस्तै हुन्छ, एकदम अर्ग्यानिक। गाउँमा दुःख सुख काम गर्ने बस्ने त्यही हो, अब सहर बजारको जस्तो हुँदैन यी भन्दै डाँडाकाँडाहरू एकदम तपाईँहरूलाई मैले सेयर गर्दैछु। यो पथमार्ग चाहिँ एकदम राम्रो छ। यो अब यो त पुरै अनि उकालो त खत्रै रहेछ, सिधा बनाइएको रहेछ यो पथमार्ग। हामी ओह्रालो जाँदैछौँ यस्तो तरिकाले। गाइस म तपाईँहरूलाई आज सबै देखाउँछु भिडियोमा। यहाँ सानो सानो भाइहरू यहाँनिर बाख्रा गोठाला गर्दैछ। ऊ तल केटो, उही यता चाहिँ बाख्रा चाहिँ 3-4वटा रहेछ, केटाहरू यहाँ छ। आज त नि आइतबार अनि केटाहरू स्कुल, आज स्कुल छुट्टी हो? हो? अनि आज आइतबार होइन, के छुट्टी हो आज? सार्वजनिक बिदा हो? केटा यस्तो ठाउँमा आनन्द छ नि है। नाम के हो
बादल।
हजुर?
बादल।
प्रजल।
अनि बादल।
बादल के?
तामाङ।
बादल तामाङ। बादल तामाङ अब बादलमा उड्नु आकाशमा। दुईजना दाजुभाइ हो?
होइन, मामा भन्छ।
ए मामा भान्जा? लु मामा भान्जा चारवटा बाख्रा कि टन्नै छ?
उता ऊ भन्छ।
ए उता पनि छ? ए अनि घर चाहिँ कहाँ हो?
घर ऊ
कहाँ?
त्यहाँपट्टि।
ए यही पल्लोपट्टितिर?
होइन, उता।
ए पल्लोपट्टि। अनि लडिँदैन यस्तो भिरमा? बिस्तारै गर्नु, लडिन्छ है। अनि भरे कति बजे घर जानुहुन्छ?
त्यहाँभरि।
4 बजी? ल मामा चाहिँ माथि हो, लड्छ होला आज मामा।
हेर यस्तो भिड छ, लड्यो भने त गइयो त, हुस्सुले फेरि केही देखिँदैन। राम्रोसँग गरेर जानुहोस्। गुड। कतिमा पढ्नुहुन्छ? 3मा। अनि मामा चाहिँ ती 3मा। मामा भान्जा कडा रहेछ, ती 3मा पढ्नु हुँदो रहेछ। यस्तो छ है हेर्नु त यी आमा मामा मामा मामा, यो ओह्रालो त कसरी म चाहिँ तावा भन्ज्याङतिर जाँदैछु को। अब तल, अब यहाँ माथि दोकानहरू केही रहेन रहेछ नि, तल गएर यसो पेटलाई पूजा गर्नुको लागि है गाइस। आम्मामामा हेर्नुहोस् त, अहिले कहिले पानी पर्दै थियो, एक्कासी घाम लागेर आम्मामामा गर्मीले त यो के साह्रो गर्मी हौ होइन। तपाईँहरूकोतिर यस्तै गर्मी हुन्छ? हेर्नु त आम्मामामा, हाम्रोतिर त गर्मी त यो बतासे डाँडाको गर्मी आम्मामामा, घाम सानो लागेको छैन यो। हेर्नु त अगाडि केही देखिँदै छैन। फेरि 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 हेर्नु त यो गर्मी हो कि यो के हो यस्तो, एकैछिनमा घाम लाग्छ, एकैछिनमा शीतल हुन्छ। हेर्नुहोस् त है, यस्तो ठाउँ तपाईँहरूलाई देखाउँदैछु, खुसी हुनुहुन्छ र तपाईँहरू पनि सायद यति भोजपुर जिल्ला वरिपरि हुनुहुन्छ भने कृपया यो रामप्रसाद राई गाउँपालिकामा रहेको यो बतासे डाँडामा चाहिँ कृपया एकचोटि भ्रमण गर्न आउनुहोला। ल है गाइस, अब यो पापमाखाम भन्ज्याङको हामी अन्तिम ओह्रालो यो सिँढीमा, यो ट्रेल पथमार्गमा चाहिँ हामी अब झर्दैछौँ। यो चाहिँ एकदम कस्तो छ भने आम्मामामामा हेरौँ त, यो उकालो हेऱ्यो भने कस्तो देखिन्छ होला, तपाईँहरूलाई देखाउँछु, पक्नुहोस्। ल हेर्नुहोस् त आम्मा, यस्तो उकालो छ आम्मामामा। अनि यस्तो ठाउँमा गाइस, ल हेर्नुहोस् त आमा, यस्तो ओह्रालो झरिँदैछ। यो पापमाखाम भन्ज्याङको यो माथिको डाँडा बतासे डाँडा भनेर चिनिन्छ होइन। अघि त्यो कुराहरू त म तपाईँहरूलाई मैले भनिराखेकै छु, तर अहिले चाहिँ पापमाखाम भन्ज्याङ जाँदैछौँ। पापमाखाम भन्ज्याङमा आइसकेको छु, यहाँ तपाईँहरूले देखिरहनु भएको छ होला। ल है पापमाखाम भन्ज्याङ बजार म झर्दैछु। यतातिर यो चाहिँ के को भवन हो त्यो चाहिँ मलाई थाहा भएन। अब बाँकी कुराहरू कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु ट्याक्क पारेर है त। यसरी हो होइन, इन्जोय गर्ने रमाइलो गर्ने हो नि त। ढुसीले गर्दा तपाईँहरूलाई मैले के देखाउनु सेयर पाएन है। फाइनल्ली गाइज पापमाखाम भन्ज्याङ आइसकेको छु। यी फुटबल ए भलिबल ग्राउन्ड तपाईँहरूले देखिरहनु भएको छ होला। यो चाहिँ हाम्रो पापमाखाम भन्ज्याङको भलिबल ग्राउन्ड। यहाँनिर पहिला दोकान थियो जस्तो लाग्छ, अहिले त छैन त यार। पहिला आउँदाखेरि यहाँनिर एउटा स्पेसल दोकान थियो, अहिले त देख्दिनँ। ल तपाईँहरूले देखिरहनु भएको छ, अहिले चाहिँ हामी खाजा खाएर निस्किने क्रममा चाहिँ जे होस् उज्यालो खुल्ला भएको थियो। अघि चाहिँ पुरा हुस्सु लागेर पुरा धुम्म केही देखिएको थिएन, अहिले चाहिँ एकदम खुल्ला देखिएको छ। र तपाईँहरूलाई मैले यो पापमाखाम भन्ज्याङको यो दृश्यहरू तपाईँहरूलाई मैले यहाँनिर देखाइरहेको छु। ल हेर्नु होला है, पापमाखाम भन्ज्याङ रहेको छ यो चाहिँ गहिरीमा। यहाँदेखि चाहिँ चारपट्टि बाटो जाँदो रहेछ, यतापट्टि यता एउटा, पल्लो साइड उता अर्को, अनि उता एउटा यता साइड जान्छ। र यो बिचमा चाहिँ भन्ज्याङ, सबै ठाउँबाट एकै ठाउँमा भेटिने ठाउँलाई चाहिँ भन्ज्याङ भनिन्छ रहेछ। यो मेरो विचारमा मैले तपाईँहरूलाई भने। अहिले चाहिँ खुल्ला भएको छ एकदम है। ल तपाईँहरूले अब यसरी नै हामी तपाईँहरूलाई देखाउँदै अब हामी बतासे डाँडातिरको दृश्यहरू पनि तपाईँहरूलाई म खत्रै देखाउँदैछु होइन। अघि पनि मैले देखाएँ, अब त्यहाँ खुल्ला भयो भने, हो यसरी नै खुल्ला भयो भने त्यहाँको डाँडा काँडाहरू सबै कुराहरू तपाईँहरूलाई सेयर गर्ने छु है। अब फेरि डाइरेक्टली हामी माथि बतासे डाँडामा भेटौँला। ल गाइस, तपाईँहरूलाई अघि नै मैले झर्दाखेरि यो बाटो झर्दाखेरि माथिबाट देखाएको थियो नि, यस्तो ओह्रालो थियो कि हेर्नुहोस् त, आमामामा हिमाल चढ्यो भन्दा उकालो छ यो बाटो, कसरी पार गर्ने। पापमाखाम भन्ज्याङको यो सिडीको उकालो यी निस्क्यो है गाइस फाइनल्ली। आमामामामा गाइस, हैटेरी हैटेरी बल्ल बल्ल निस्क्यो ल गरेर अब एउटा सिडी खुल्किरा गरियो, पार गरियो गाइस। अब तपाईँहरूलाई फेरि बतासे डाँडातिरको बाँकी रहेको अहिले खुल्ला भएको छ होला अलिकति, म डाँडा काँडाहरू फेरि देखाउँदै म ब्याक टु होम हुन्छु है गाइस। ल तपाईँहरूले देखिरहनु भएको छ यो तलको चाहिँ पाप्माखाम भन्ज्याङ भनेर यसलाई चाहिँ चिनिन्छ है। ल यस्तो बबाल छ हेर्नुहोस् त। अघि म तल झर्दाखेरि त पुरा हुस्सुले गर्दाखेरि केही देखिएको थिएन क्या। जस अहिले तपाईँहरूको लागि हेर्ने मौका मिल्यो, यस्तो बबाल छ हेर्नुहोस् त है। वाह, अहिले चाहिँ सफा सफा भएछ, उता उतापट्टितिर हुस्सुहरू गइगयो। यी अघि आउँदा केही देखिन्थेन, अहिले चाहिँ वाह सो ब्युटिफुल है गाइज। ल तपाईँहरूले देखिरहनु भएको छ। फेरि यतिखेर हामी यो बतासे डाँडाको यो साइडमा चाहिँ यहाँनिर पानाको एउटा पोखरी पनि बनाइएको रहेछ। यी ट्याक्क तपाईँहरूले देखिरहनु भएको छ। यो यसलाई चाहिँ अझै निर्माण कार्यमै कन्टिन्यू भइरहेछ। अझै यसलाई निर्माण गर्नुको लागि ट्याक्क पारेर है। वा हेर्नुहोस् त, ए यस्तो बवाल छ कि हाम्रो यो बतासे डाँडाको यो सम्पूर्ण भ्यूहरू तपाईँहरूलाई मैले एकदम खुलेर मनबाट यो प्राकृतिकलाई एकदम खुलेर चाहिँ सेयर गर्ने मौका मिलेको छ र तपाईँहरूलाई पनि सेयर गर्दैछु। र तपाईँहरू पनि यस्तो भिडियोहरू देखेर तपाईँहरू पनि यस्तो ठाउँमा पक्कै पनि घुम्नु आउनुहुन्छ होला भन्ने आशा गरेको छु। किनभने हाम्रो नेपालमा चाहिँ अधिकांश जिल्लामा भन्दा पनि सबै जिल्लामा हाम्रो 77वटा जिल्लामा नै टुरिस्ट प्रवेश गर्ने एउटा ठाउँहरू रहेको छ। त्यसलाई चाहिँ हामीले एक्सप्लोर गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। जब हामीले एक्सप्लोर गरिन्छ अनि हाम्रो पर्यटकहरूले चाहिँ देख्नुहुन्छ र उहाँहरू पनि घुम्न आउनुहुन्छ र विदेशी पर्यटकहरू झन् छिर्नुभयो भने त बाहिरी रकम नेपालमा भित्रिने गर्छ र नेपालीहरूलाई अझै जिउनको लागि र बाँच्नको लागि सहज हुन्छ भन्ने मेरो एउटा मान्यता पनि रहेको छ। र तपाईँहरूको पनि यही मान्यता हो भने पक्कै पनि तपाईँहरूले आज तपाईँहरूको घरबाट आफैले आफ्नो गाउँ, आफ्नो ठाउँ, समाजलाई एक्सप्लोर गर्ने काम गर्नुहोस्। तपाईँहरूलाई जस्तो भिडियो बनाउन आउँछ, जे जस्तो आउँछ, बोल्नु आउँछ आउँदैन, जस्तो भए पनि मेरो गाउँ यस्तो छ, यस्तो चिजहरू यस्तो राम्रो छ भने जे जस्तो छ त्यसलाई अर्ग्यानिक तरिकाले तपाईँहरूले आफ्नो गाउँलाई एक्सप्लोर गर्नुभयो भने तपाईँको गाउँ ठाउँ समाजलाई बाहिरीका मानिसहरूले पनि चिन्छ र भोलिको दिनमा यस्तो ठाउँमा चाहिँ यो ठाउँमा पनि यस्तो यस्तो राम्रो घुम्ने ठाउँ छ है भनेर चाहिँ जे होस् तपाईँहरूले गरेको रे उहाँहरूले देखेर भए पनि उहाँहरू घुम्ने क्रममा आउनुहुन्छ भन्ने पनि म भन्न पनि तपाईँहरूलाई चाहन्छु। त्यसो भएको कारणले गर्दा तपाईँहरूले पक्कै पनि सेयर गर्नुहुन्छ होला भन्ने मेरो एकदम मान्यता रहेको छ। अब यहाँदेखि हामी यस्तो फेरि यहाँ माथि अब यता माथिबाट पथमार्ग यता माथि रहेको छ। अब यहाँबाट हामी फेरि टु बी कन्टिन्यू गर्दै हामी ब्याक टु होम हुनेछौँ। वा यस्तो बबाल ठाउँ छ है यो बिचमा गएर यहाँ वरिपरि। अब यहाँनिर माछा लायो भने बबाल देखिन्छ यहाँनिर। यहाँ माछा अब पाउँछ नि खालखालको माछा। अब यताको त गाउँमा अर्ग्यानिक माछा भनेको असला माछाहरू। ल है यस्तो दामी ठाउँ छ, तपाईँहरू आउनु होला है। यो डाँडा काँडाहरू माथि हेर्नुहोस् त भ्यू, वा यस्तो ठाउँमा चाहिँ तपाईँहरूले घुमाउनु होला है। त्यसो भएको कारणले छिटोभन्दा छिटो आउनु होला। ल फाइनल्ली आज चाहिँ तपाईँहरूलाई मैले यो बतासे डाँडा र पाप्माखाम भन्ज्याङको सबै दृश्यहरू तपाईँहरूलाई मैले मेरो यो भिडियोबाट सेयर गरिसकेको छु। तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला, नराम्रो लागे पनि राम्रो लागे पनि आफ्नो मनमा लागेको कुराहरू यो भिडियो हेरिसकेपछि तपाईँहरूले बताइदिनु होला। र तपाईँहरूलाई यदि मन पर्यो भने यो भिडियो भर सबैले सेयर गरिदिनु। यदि यो पाप्माखाम भन्ज्याङतिर यो कोही हुनुहुन्छ, यो हाम्रो बतासे डाँडा वरिपरिको कसैले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले सेयर गरेर साथ दिनुहोला। तपाईँहरूको यस ठाउँलाई मैले एक्सप्लोर गर्नको लागि भिडियो बनाइरहेको छु, तपाईँहरूलाई मन पर्यो होला पनि म भन्न चाहन्छु। भन्दै म पनि अब तपाईँहरू माझ बिदा हुनुपर्ने हुन्छ। बिदा लिएर म पनि आफ्नो गन्तव्य मैले जहाँदेखि सुरु गरेँ त्यहाँसम्म म पुग्नुपर्ने हुन्छ। त्यो भनेको मतलब मेरो घरसम्म म पनि जानुपर्ने हुन्छ। र बाँकीको दिनमा फेरि पनि म तपाईँहरूलाई यही भन्दा राम्रो राम्रो भिडियो लिएर आउनेछु भन्दै त्यति दिनसम्मको लागि तपाईँहरू माझमा छुटिन चाहन्छु। Bye bye, see you in the next video.